And welcome back to new video. र आजको भिडियोमा फेरि तपाईँहरूलाई फेरि स्वागत छ। र हामीहरू यहाँ खाना खाने ठाउँमा आएको छौँ होइन। फेरि आज खाना खाएको पनि देखाइदिउँ न यसो भनेर चाहिँ हल्का रेकर्ड हानिदिएको। हिजो चाहिँ यति धेरै मान्छे आइरहेको थियो होइन, पुरै स्वाइँ साँप जसरी लस्करमा बाहिर गइदिएका कि पुरै यो मान्छे पुरै फुल प्याक भइदिएर यति ठाउँ छ होइन। त्यो ठाउँ र यो ठाउँ यति मात्रै हो, पुरै यो पुरै भरिसकेको थियो। अनि पुरा मान्छेहरू त स्वाट साँप जसरी गइदिएका क्या मेरोबाट यति धेरै मान्छे आइदिएको थियो नि हिजो त पुरै साइडको मान्छे क्या। पुरै यहाँको होटलको किचनको मान्छेले पनि मा कति धेरै मान्छे मा गरिरहेको थियो होला, साउजी त खुसी भइरहेको थियो होला, यस भनिरहेको थियो होला। ठिक छ, अहिले चाहिँ यो पछाडि गाना बजिरहेको छ होइन, यो गानाले चाहिँ कपिराइट हान्न सक्छ, त्यही भएर मैले अहिले चाहिँ अब एकछिन भिडियो बन्द गरिदिन्छु। ट्याक्क खाना आयो भने खानालाई अलिकति देखाउँछु, अनि त्यसपछि अरू त अब के देखाउने र अरू रुममै गएर यसो बात हान्नु छ। मैले अझ त्यो हिजोको भिडियो पनि एडिट गरेको छैन क्या, गर्छु भन्दा भन्दा सुतिगेको छु। अनि बिहान उठेँ, बिहान 6 बजे उठेँ, अझ 6 बजे उठेर ल गराउनु पऱ्यो अब भनेर दाँत साँत माझेँ, मुखसुख धोएँ, फेरि सुतिगेको छु। फेरि सुतेर 9 बजे उठेँ, 9 बजे उठेर फेरि अनि पछि दलेले फोन हान्यो, दलेलाई भेट्न गएँ। अहिले चाहिँ खाना खाने ठाउँमा आएको छौँ, अब यहाँबाट गएर चाहिँ बल्ल गराउनु छ, यहाँबाट गएर चाहिँ गराउँछु। अनि एउटा कुरा भन्न बिर्सेँ होइन हिजोको बारेमा। हिजो चाहिँ हामीहरू उता गयौँ नि त्यो ठाउँमा, त्यो काम त्यो भिडियो गराउने भनेर, कुनै कुनै इन्डियनहरू पनि होइन यस्तो बबाल बबाल भेटिन्छन् नि। हिजो एउटा दामी मान्छे भेटेको थियो होइन, त्यो हामीहरू त्यहाँ गयौँ, त्यो के अरे कीर्तिनगर भन्ने ठाउँमा गयौँ। अनि त्यहाँपछि त्यहाँ अग्रवाल चोक भन्ने A54मा एउटा भोला भन्ने मान्छे बस्दो रहेछ। त्यो मान्छे एकदम बेस्ट लाग्यो है मलाई, एकदम दामी त्यो मान्छे, बबाल देशी लाग्यो होइन। देशी भनेर हेप्न खोजे होइन कि, तर इन्डियन भनौँ न, एउटा इन्डियन बबाल इन्डियन रहेछ कि त्यो मान्छे। हामीहरूलाई पुरा होइन कति मान्छेहरूले भिडियो बनाउनु दिइरहेको थिएनन् कि, त्यस्तो भौतारिरहेको थियौँ। 2 दिन भइसकेको थियो हामीहरू भौतारिरहेको, त्यस्तो भिडियो गराउनु नदिएर। म त्यो भिडियो गराउनु दिएको त्यो अर्को हिजोको भिडियोमा अलिकति सानो पार्ट हाल्छु, मेरो अलिकति सानो किर्र गरेको। यो भिडियोमा चाहिँ एक्सप्लेन गरिदिइरहेको छु कि कसरी गऱ्यौँ भनेर। अनि त्यो मान्छेले होइन हामीहरूलाई त्यहाँ लग्यो, त्यसको कम्पनीमा, त्यसको कम्पनी हो कसको कम्पनीमा लग्यो, पुरै मान्छेहरू त्यहाँ टन्नै थियो होइन काम गर्ने मान्छेहरू। तिनी मान्छेहरूले पनि केही भन्न सकेनन् के, हामीहरूले त्यहाँ बिगार्दा पनि केही नभन्ने, हो भाइ मा कोही बोला त मार डालेका कट्टा मारेका यस्तो भन्ने के त्यो मान्छे। पुरै फ्यान्टा स्यान्टा खुलायो होइन, अझ पुरै बन्दोबस्तका साथ के पुरै फ्यान्टा स्यान्टा खुलायो। तर त्यो खुलायो भनेर मात्रै त्यो मान्छे राम्रो लागेको होइन कि, तर त्यसको बानी बेहोराहरू हुन्छ नि, त्यो चाहिँ मलाई एकदम बबाल लाग्यो कि बेस्ट। किनभने चाहिँ त्यो मान्छेले लगेर त्यहाँ अनि पुरै भिडियो बनाउनु दियो, आफूलाई जस्तो मन लाग्यो त्यस्तै गरी गर्न दियो, जसरी भिडियो बनाउनु मन लाग्यो त्यस्तरी बनाउनु दियो। अरू ठाउँमा त एक ठाउँमा हामी गएको थियौँ कि पुरा त्यो धोतीले के भनिदिएर पुलिसलाई बोलाइदिन्छु, यताउति गरिदिन्छु, भिडियो बन्द गर भनेर भिडियो डिलिट सिलिट गर्न लगायो होइन। ठिकै छ, कुनै ठाउँमा मान्छे कति नराम्रो हुन्छ र कुनै मान्छे बबाल पनि हुन्छ रहेछ क्या। त्यो मान्छे चाहिँ एकदम बेस्ट थियो है, त्यो भोला भन्ने मान्छे। त्यो भोला भन्ने मान्छेको नम्बर पनि राखेको छन्। त्यो मान्छेको चाहिँ यहाँ नेपालमा काठमाडौँ समेत जाँदो रहेछ कि त्यो सोफाहरू त्यसको दामी, त्यो भोला एकदम बबाल। त्यही भन्नलाई चाहिँ मैले फेरि क्यामेरा ओपन गरेको हो भर्खरै। त्यो मलाई यस्तो सोच आयो कि त्यो मान्छेको बारेमा त मैले भनेन यार, त्यो मान्छे त मलाई बबाल लागेको थियो भनेर चाहिँ मलाई भन्न मन लाग्यो कि पछि गएर त मैले बिर्सिन सक्छु नि त एक दुई दिनपछि त्यो मान्छेलाई त या को हो आया हुँ भनेर। तर अब एक दुई दिनमै भन्यो भने त ट्याक्क पछिसम्म याद हुन्छ नि त। मैले यो भिडियो हेरेँ भने ओ त्यो भोला हो यार, त्यो भोला भन्ने त बबाल थियो भन्ने हुन्छ नि त। ल है गाइज, खाना अब हामीहरू खाना हान्दैछौँ। हाल्न दाल पनि। अब
हो जाएगा।
खाना पच्काउँछौँ है अब। सो गाइज होइन, आज चाहिँ केही पनि भएन क्या दिनभरि, त्यस्तो खतरनाक खतरनाक भन्दा पनि त्यस्तो बवाल पनि हुनु पर्दैन मलाई। यसो कतै डुल्न गएपछि भइहाल्थ्यो, अब कतै डुल्न गएन होइन, दिउँसभरि अब सुत्यौँ अनि केही पनि गरेनौँ। भोलि पनि अब केही पनि हुन्न, पर्सि पनि, पर्सि भनेको छ, अब पर्सि के पो हुन्छ थाहा छैन। मेरो गाला त झन् भित्रभित्र सुकिया जस्तो मानिरहेको छु।
सुकिरहेछ नि, के गर्ने, गाह्रो छ होइन। अब यस्तै छ जिन्दगानी दर्पण छाया। के भनौँ, दिनमा त्यस्तो केही भएन, दिनमा त्यस्तो केही भइदिएको भइदिए नि देखाउनु हुन्थ्यो क्या, त्यस्तो केही भँदै भएन। अनि अब के देखाउनु त त्यस्तो भाजी पनि होइन, सब सुतिरहेको यताउति गरिरहेको त थाहा पाइरह हो नि त हजुरहरूले पनि, कि कसो हो र, कि के हो र कुराकानी, त्यही त होला। दलेलले लास्ट ढिलो गरायो यार। लास्टमा गएर फसाउने हो कि टर्की भनेर दिल्ली पठाइदिने हो कि केही थाहा छैन, तर जहाँ पठाए पनि पठाओस्। अब एकचोटि लगायो फर्स्ट टाइम, त्यही भएर जे होला छोडेला भनेर चाहिँ अब गरिरह होइन, ठिकै छ। के हुन्छ पछि हेर्दै जानुहोस्। मेरो भविष्य, म भविष्यमा चलिरहेको छु, हजुरहरूलाई मैले वर्तमान देखाइरहेको छु कि मेरो, म फ्युचरमा चलिरहेको छु, हजुरहरूलाई मेरो प्रेजेन्ट देखाइरहेको छु। मेरो यस्तो थियो ल हेर मुला भनेर त्यति पछाडिको म देखाइदिन्छु। त्यो दिन यो दिन मान्छेहरूले ध्यान दिइरहेको हुन्नन् कि यो दिनको यो हो भनेर, मैले ट्याक्क रेकर्ड गरेर राखिरहेको हुन्छु। म फ्युचरमा चलिरहेको छु, ट्याक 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 गर्दै फ्युचरमा हिँडिरहेको छु म। तिमीहरू सब प्रेजेन्टमा छौ, म फ्युचरमा छु। मैले मेरो भविष्य देखिरहेको छु पुरै। कस्तो छ, कति दिन अगाडि, 10 दिन अगाडि, म तिमीहरूभन्दा 10 दिन अगाडि छु म। तिमीहरूले मेरो भिडियो त 10 दिन पछि भेटाउँछौ यो भिडियो, यानि कि म त 10 दिन अगाडि छु तिमीहरूभन्दा। के छ त, ठिक छ कि नै? ठिक छ नि, दामी नै चलिरहेको छ होइन। सो गाइज, यति भन्दै अब 10 पनि बजिसक्यो। यति बेला मैले नुहाएँ होइन, भर्खरै नुहाएँ, कपडा सपडा धोएँ। अब बिहान लगेर सुकाउँछु त्यसलाई, अहिले त्यहीँकै बाथरुममै टङ्गाइदिएको छु, पछि सुकाउनु पर्ला। यति भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। Bye bye guys, thanks for watching. यदि भिडियो मन पर्यो भनेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। कसैलाई मनै पर्दैन, खै किन हो मलाई थाहै छैन यार, मन पराउन यार, मेरो भिडियो पनि हेरिदेऊ न यार कसैले यार। ल बाई बाई।